यता माथि खेल्छ ओपन ठाउँमा भनेर ल्याएको यहाँनिर। हिँड हिँड, माथि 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 माथि। आछि खुट्टा त्यसो नगर है, भोटुले सबै गरेको हुन्छ नि। हाई, ल आज चाहिँ म तपाईँहरूलाई यो मेरो अर्को भिडियोमा स्वागत गरेँ होइन। आज चाहिँ यो भिडियो मैले तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो छतमा चाहिँ के कस्तो केहरू छ भनेर देखाउनको लागि चाहिँ लिएर आएको छु ल। सर साङसाङ पनि हल्ला गरिराखेको छ यहाँनिर। हेर्नुहोस् न, बोडीको लागि थाङ्ग्रा यस्तो माथि लगेको छ होइन। अनि यहाँनिर चाहिँ बोडी हेर्नु न, यस्तो मजाले फलेको छैन बोडी। कति लामो बोडी हो, कति लामो बोडी देख्नु भएको छ। यस्तो गरेर खिचिदिनु पऱ्यो क्या। हेर्नु न, आधी मिटरभन्दा लामो छ ल, 1 मिटरै जस्तो क्या। यहाँनिर फल्दैछ, कुइनो कुइनो लागेको जस्तो छ, यस्तो छ। साङसाङ पछाडि हल्ला गर्दैछ। यसको बोट चाहिँ यहाँनिर यस्तो छ। अनि हेर्ने फल्दैछ यहाँनिर बोडीहरू फल्दैछ। हेर्नु न, के भन्छ, सिमी साग। यस्तो मजाले सिमी साग चाहिँ आइराखेको छ यहाँनिर चाहिँ। सिमी साग मजाको छ। यहाँनिर यो डल्ले खोर्सानी चाहिँ कति छ डल्ले खोर्सानी। यो प्लान्टको नाम चाहिँ के हो? यो पोहोर परार हामीले ठुलीले पठाइदिएको, सानो भएको छैन यो। यो खासै स्याहार्नु पनि पर्दैन, आफै बढ्छ। पातहरू सबै झरेर उ भएको थियो। अनि अहिले चाहिँ यस्तो छ होइन। पिटुनियाहरूको बिजोक छ, बर्खाको टाइम छ होइन। अनि लालुपाती यस्तो भएको छ। हेर्नु न, गमलामा पुरै उयोहरू मात्रै क्या, डल्ले खोर्सानी। डल्ले खोर्सानीको सिजन छ, डल्ले खोर्सानी एभ्रिवेयर, डल्ले खोर्सानी फलेर यस्तो भइराखेको छ है त। यहाँनिर चाहिँ डल्ले खोर्सानीको यस्तो क्याप्चर गरेको जस्तो लागेन क्या। यो चाहिँ अरू अरू पनि छ है। यो चाहिँ रुख टमाटर, रुख टमाटर पनि यत्रो ठुलो भएको छ। सिमीहरू छ सबै, बोडीहरू यस्तो यस्तो छ है। कुखुरा पनि छ। खोर्सानी चाहिँ त्यसो गर्नु हुँदैन बेबी। खोर्सानी, डल्ले खोर्सानी, डल्ले खोर्सानी कति मजाले फलेको छ चाहिँ। त्यहाँ पनि डल्ले खोर्सानी, एभ्रिवेयर डल्ले खोर्सानी। साग हेर्नु न, यस्तो मजाको साग, डल्ले खोर्सानी लटरम्म फलेर। साङसाङ टिप्ने हो, साङसाङ चाहिँ साङसाङ टिप्ने हो। खोर्सानी हेरेर न, यस्तो मजाले फलेको छैन है। यस्तो भएर चाहिँ फलेको छ छतमा। काँक्राहरू चाहिँ माथि हेर्नुहोस् न, तिते करेली, तिते करेला त के भएछ, यस्तो ड्राई भएछ। लुगा धुनु सबै गरेर मजाको। साङसाङे, what you doing साङसाङे? सबै यो चाहिँ जुत्ता चाहिँ धुनु परेको छ साङसाङ। स्याउ फलेको रहेछ, स्याउ। कुखुरा करायो, साङसाङलाई नयाँ लागेको जस्तो छ है। साङसाङलाई नयाँ नयाँ लागेको जस्तो छ हो। कस्तो मजाले फलेछ। त्यो सागहरू सबै फलिसकेर नि यस्तो भइसक्यो है यहाँको चाहिँ सागहरू। अम्बकहरू हेर्नु न, अम्बक फल्नलाई रेडी रेडी भइसकेको छ यहाँ चाहिँ। यस्तो मजाले फुल फुलिरहेको छ अम्बकको, फुलेर ठुलो खालको अम्बक छ यहाँनिर। अम्बक सबै तोरीहरू र सागहरू सबै यस्तो भएको छ। यहाँ चाहिँ सिस्नो पनि छ, सिस्नोको बारी यस्तो छ। वरिपरि चाहिँ यस्तो भइराखेको छ यस्तो परको डबल बेड, तर पानीले सबै यस्तो भइराखेको छ। हेर्नु न, यहाँ चाहिँ पानीले खत्तम भएको छ। यहाँनिर सक्युलेन्टको भेराइटी के भन्छ यो सक्युलेन्टलाई त। र यस्तो भइराखेको छ, साङ साङको हल्ला पनि छ। यहाँ चाहिँ हेर्नु न, गोदावरी यत्रो ठुलो भइराखेको छ। यो अस्ति सबै काटेर फेरि यत्रो यत्रो भइराखेको छ क्या। यो फुल्ने बेला त कस्तो मजाले झ्याप्प फुल्ने रहेछ यो। यस्तो भइरहेको छ स्पाइडर प्लान्ट, यस्तो मजाले मजाले आइराखेको छ। यहाँनिर जेड प्लान्ट पनि यस्तो भइराखेको छ। यहाँनिर चाहिँ नयाँ तरिकाको, वाउ, यस्तो भइरहेको छ छतको प्लान्टहरू चाहिँ, प्लान्टहरू फुलहरू चाहिँ यस्तो छ। फुलको नाम त के भन्छ हौ, होइन, यस्तो मजाले बाक्लो तरिकाले फुलेको रहेछ क्या। कहिले मर्दैन यो चाहिँ, यस्तो स्याहार नपुग्दा नि यो चाहिँ मर्दै मर्दैन क्या यो फुल चाहिँ। काँडे फुल के भन्छ थाहा भएन, तर यस्तो मजाले चाहिँ फुलिरहेको रहेछ अहिले चाहिँ यहाँनिर। यहाँ हेर्नु न, यो स्पाइडर प्लान्ट त यस्तो मजाले आएछ कि कति धेरै आएको रहेछ क्या। स्पाइडर प्लान्ट, स्पाइडर प्लान्ट हेर्नुहोस् न, यस्तो मजाको यसको फुल पनि फुलिरहेको छ यहाँ मजाले। दाजुले चाहिँ हेर्नु यहाँनिर गमलामा कति वाउ, डल्ले खोर्सानी किन्नै नपर्ने गरी यस्तो मजाको चाहिँ। यहाँनिर जेरेनियम यस्तो गरेर चाहिँ स्याहार्नु पर्ने अवस्था भएको रहेछ पुरै। यहाँ पनि छ डल्ले खोर्सानी, यहाँ डल्ले खोर्सानी मजाले फल्दो रहेछ। यहाँ सेतो जेरेनियम यस्तो भइरहेको छ। डल्ले खोर्सानी चाहिँ मजा। हाई भोटु, हेलो भोटु, पानी पर्न थाल्यो अब चाहिँ यहाँनिर। यो बगमबेली चाहिँ मरिसकेको थियो लास्ट इयर, मैले लास्ट इयर नै होला, लास्ट इयर पुरा लास्ट स्टेजमा पुगेको रेस्क्यु गरेको थिएँ। अहिले यस्तो भएको रहेछ, मजाले भयो। बाजेले चाहिँ मजाले स्याहारेर अहिले चाहिँ ठुलो भइसकेको रहेछ यो भएर, नत्र यस्तो योहरू मात्रै थियो पहिला चाहिँ। यो चाहिँ बगमबेलीहरू पनि यस्तरी चाहिँ फुलिराखेको छ है त। यस्तो फुल्छ क्या वास्तवमा चाहिँ। म हेर्नु न, दुईवटा सेतो पनि, अनि पछि त्यो कलरहरू यो पहिला यस्तो, अनि पछि कलर फेड भएपछि त व्हाइट हुँदै जाने त होइन, अनि दुइटै फुल्छ यसमा। अनि यो हेर्नु न, यो चाहिँ यसको चाहिँ स्टोरी मजाको छ। पिटुनियाको यो पहिला सिडहरूबाट त्यतिकै एउटा थियो, पछि त्यसकै सिडहरू गर्दै फुल्दै यहाँ चाहिँ अहिले यस्तो यो भइसकेको छ, अलमोस्ट फुलिसकेको छ। यस्तो छ अहिले चाहिँ यहाँनिर चाहिँ यस्तो। यहाँ चाहिँ यस्तो भइरहेछ क्या। यो मेरो यो डिफनबेकिया कि डेफनबेकिया कि के भन्छ यो प्लान्टको एक्ज्याक्ट नेम चाहिँ थाहा भएन। योसँग मसँग छ होइन। यसको हेर्नु न, योबाट मैले प्रोपोगेट गरेको। यसलाई चाहिँ म यो ठुलो पटमा राखिदिनु पऱ्यो क्या। यो पटको यस्तो बिजोग भइरहेको छ नि होइन, यतिकै राखिराखेको थिएँ। यसलाई यतातिर चाहिँ सारिदिनु पऱ्यो। यो मैले यस्तो यो सानो हाँगाबाट हाम्रो ठुलोले यति यति पठाइदिएको थियो, यो हाँगादेखि चाहिँ मैले प्रोपोगेट गरेर अहिले चाहिँ यत्रो भएको है। हेर्नु न, यो चाहिँ इन्डोर राखिदिनु पऱ्यो। अनि यहाँ चाहिँ के छ भने नि, यो मैले अदुवा राखेको छ क्या, अदुवा राखेको थिएँ, सक्यो कि क्या हो। माटो चाहिँ यस्तो भइरहेको रहेछ। माटोहरू चाहिँ अदुवा छ क्या, माटोमा गाडिदिएर राखिदिएको यस्तो भइरहेको रहेछ। यहाँ चाहिँ यस्तो छ, खासै धेरै नछ त, सकिन आँटिसकेको रहेछ त। म चाहिँ धेरै अदुवा भएन यसरी माटोमा गाडिदिन्छु क्या। अस्ति थियो यतिकै थियो है। यहाँनिर यो पनि खाली छ मेरो अर्को गमला, यो पनि खाली छ। यस्तो खालको डिजाइनको गमला छ क्या। पहिले ल्याएको यसको कामै भएन। एउटामा चाहिँ जेरेनियम रोपिदिएको छ, अनि एउटा चाहिँ यत्तिकै छ। अनि अब ल यस्तो भएछ यो त। सोइल मिक्सहरू चाहिँ केही पनि बनाउँदिनँ, जस्ट यही पुरानै माटोमा यत्तिकै गरिदिनु पऱ्यो हेर्नु न।
अदुवा रोप्दा धेरै चाहिँ तर मलाई चाहिँ अहिले अदुवा रोपिहाल्न मन छैन गमलामा त्यसमा। त्यही भएर सोइल मिक्स चाहिँ पुरानै, सोइल मिक्स चाहिँ पुरानै। अनि कति धेरै सकिसक्यो, मैले धेरै झारेको पहिल्यैदेखि झारेको फेरि। यो अदुवा चाहिँ मैले खाइसकेँ, चिसोमा राख्यो भने उस्किँदैन नि त। अनि त्यही भएर मैले माटोमा गाडिदिने गर्छु क्या। पछि पछि भयो भने यहाँनिर पनि त्यसले सक्छ जस्तो देखिन्छ भनेर राखिदिएको छु।
यसको ड्रेनेजहरू पनि राम्रै छ होइन। यसो गर्दा मेरोमा सबैभन्दा ठुलो साइजको गमला नि, सानो छैन क्या यो। सुरुमै मैले किनेको यो गार्डन स्टार्ट गर्दाखेरि सुरुमा गमलाको साइजहरू किन नजानेर चाहिँ मैले यो ठुलो किनेको क्या। वास्तवमा चाहिँ साइज अनुसारको, वास्तवमा चाहिँ गमलाहरू चाहिँ ठुलो किन्न नहुने रहेछ, ठिक्क ठिक्कको किन्नु पर्ने रहेछ। मैले चाहिँ नजानेर यत्रो यत्रो किनेर यिनीहरूको कामै थिएन। अहिले बल्ल फाइनल्ली यिनीहरू प्लान्टहरू ठुल्ठुलो भएर फाइनल्ली काम दिन थालेको छन् है। यस्तो भएको रहेछ यो, हेर्नु न, यो ठाउँै थिएन नि त, योभन्दा बढी यसको बढ्ने ठाउँै थिएन। सानो थियो गमला यसको, यो यत्रो थियो, सानो न सानो गमला थियो। अनि यसको त हेर्नु न यत्रो रहेछ नि त, त्यही भएर चाहिँ यसको यो चाहिँ कस्तो राम्रो लाग्छ क्या मलाई। अब यो गमलामा चाहिँ यस्तो राख्यो भने चाहिँ मजाले जान्छ, यो पानी पास हुनुलाई चाहिँ सजिलो हुन्छ क्या। यो यस्तोहरू राखिदियो भने चाहिँ यहाँ त्यो छ, मसँग एउटा मोन्स्टेरा छ। यो मोन्स्टेरा चाहिँ मलाई चितवनदेखि आएको होइन, यति सानो एउटा यत्रो पात पनि थिएन, यत्रो यो मात्रै फर्स्ट यसको लिफ यो मात्रै थियो। अनि मेरोमा आएर यस्तो बढेर यत्रो भइसकेको छ क्या। अब यसलाई त रिपोर्ट त गर्नु पऱ्यो, भाँडा चाहिँ यति सानो छ, त्यही भएर यसलाई चाहिँ यो अलिक बिगर साइजमा चाहिँ यसलाई चाहिँ सारिदिन्छु है। यस्तो छ, यस्तो छ, यस्तो छ। अनि यस्तो भएको रहेछ, यस्तो यस्तो भएको छ होइन। यत्रो बढ्छ नि त यसलाई त। ल मैले चाहिँ यो रिपोर्ट गरेर पनि सकेँ थिएँ, अस्तिदेखि गरौँ भनेको साइतै जुरेको थिएन क्या। यो चाहिँ मोन्स्टेरा है, मोन्स्टेराकै यो के भन्छ भेराइटी हो, तर कुन मोन्स्टेरा हो मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन क्या। यो थाहा सर्च गर्दा गुगल गर्दा त हुन्थ्यो ल, तर मैले गरेको छैन। ल थाहा पाउने साथीहरूले चाहिँ यसको नाम के हो लेख्नु ल कमेन्ट बक्समा। यदि तपाईँहरू प्लान्ट लभर हुनुहुन्छ र थाहा छ भने चाहिँ गर्नुहोस् होइन, कमेन्ट गरिदिनुहोस्। अनि यहाँ चाहिँ हेर्नु न, मेरो साङसाङले के गरेछ भन्दाखेरि होइन, यहाँनिर यो मोन्स्टेराको यत्रो ठुलो आएको थियो, यहाँ हेर्नु न यस्तो गर्दैछ। अब यो त हुँदैन नि, अब योलाई त यस्तो गरिदिँदा पनि हुने रहेछ, मेरो नौले नै गरिदिनु पऱ्यो भनेको त भएन। हेर्नु न यस्तो हेल्दिएस्ट पात आएको थियो, लिफ आएको थियो, कान्छीले त खत्तम पार्दै गयो नि हेर्नु न। अनि त्यो नभए पनि यो त आइराखेको छ। Look at here, look at this होइन, कति राम्री छे, राम्रो हो कि राम्री छे, यस्तो राम्रो भएर चाहिँ आइराखेको छ है यो मेरोमा मोन्स्टेरा। अनि मैले मेन गरेको चाहिँ यहाँ छ क्या, यो डिफनबेकिया हो कि डिफनबेकिया हो कि हो थियो होइन। अब चाहिँ यसले चाहिँ ठुलो भाँडा पायो भने यत्रो भाँडामा चाहिँ मैले यसलाई चाहिँ रिपोर्ट गरिदिएँ। अनि ल मेरो आजको भिडियो चाहिँ यस्तै सबै मिक्स माक्स खालको भयो। छतमा फलेको फलफुलहरू देखाएँ, अनि मेरो यो प्लान्टहरू चाहिँ रिपोर्ट गरेँ, यस्तै भयो ल यो भिडियो चाहिँ। बाई।